नमस्कार श्रोता मित्र, आज फेरि म तपाईको बीचमा अर्को एउटा सन्देश लिएर आएको छु। जिरो ब्यालेन्सबाट हामीले आफ्नो व्यापार अर्थात् हामीले कमाउने बाटो कसरी सुरुवात गर्ने त, यसको विषयमा धेरैजना विद्यार्थीहरू अनि टिचरहरू र धेरै प्रकारका अरू जो रोजगारविहीन मानिसहरू फिक्री गर्छन्। मसँग व्यवसाय, बिजनेस, कुनै पनि एउटा कमाउने बाटो अर्थात् एउटा त्यो मौका खोज्नको लागि, त्यो सुरुवात गर्नको लागि मसँग पैसा छैन अनि मलाई त्यस्तो प्लेटफर्म छैन भन्ने कुराहरूले चिन्ता हुने गर्दछ। तर म आज तपाईँलाई एउटा केही सजिलो आइडियाहरू, हामीसँग पैसै नहुँदा पनि हामीले केही कुराहरू जो हामीले गर्न सक्छौँ त्यस्ता कुराहरू चाहिँ तपाईँ र मसँग, तपाईँ र मेरै अगाडि हुन्छन्। तर कतिचोटि हामीले हाम्रो त्यो देख्ने दृष्टि चाहिँ हाम्रो दिमागभित्र नआएको कारणले गर्दाखेरि हामीलाई थाहा हुँदैन। त्यसकारण म आज त्यसको विषयमा तपाईँलाई केही जानकारी दिन चाहन्छु। नम्बर 1, तपाईँले आफ्नै घरमा बसेर आफू पढेको एरियाभित्रै रहेर तपाईँले केही कुराहरू गर्न सक्नुहुने विद्यार्थीहरूको लागि, विद्यार्थी भाइ बहिनीहरू जो हुनुहुन्छ, पढिरहनु भएको छ, तपाईँसँग ज्ञान छ, तपाईँले त्यो ज्ञानलाई चाहिँ बाँडेर पनि कमाउन सक्नुहुन्छ। त्यो ज्ञान दिएर तपाईँले केही पैसा लिन सक्नुहुन्छ। त्यो तपाईँको एउटा सौभाग्य हो। तपाईँको लागि तपाईँले त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि तपाईँले आफू बसेको एरियाको भाइबहिनीहरूलाई जम्मा गरेर सुरुमा एक दुईजनाबाट पढाउन ट्युसन सुरु गर्नुहोस्। ट्युसन सुरु गरिसकेपछि जब तपाईँको बिस्तारै विद्यार्थीहरूको लेभल बढ्दै जानेछ, विद्यार्थीहरू एकअर्कामा बढ्दै जानेछन् अनि तपाईँको कोचिङ क्लासको बारेमा सबैले सुन्नेछन्, बुझ्नेछन् अनि तपाईँले उत्कृष्ट राम्रो गर्दै जानुभयो भने अरू समाजका केटाकेटीहरू, अरू विद्यार्थीहरू पढ्न आउनेछन् र तपाईँको त्यो ट्युसन सेन्टरको एकदमै माहौल बढेर जानेछ, विद्यार्थीहरू सङ्ख्याहरू बढ्नेछन्। त्यसपछि तपाईँको त्यसै ठाउँमा ठुलो ट्युसन सेन्टर हुनेछ। तपाईँले आफ्नो रुमबाट दुई तिनजना भाइ बहिनीबाट पढाउन सुरु गर्नुहोस्। तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले एकैचोटि ठुलो रकम नलिनुहोस्, एक दुई 5-10 रुपियाँ, 50-60 रुपियाँ त्यस्तोबाट तपाईँले सुरु गर्नुहोस्। किनभने एउटा भनाइ छ, सियो बनेर छिर्नु, फाली बनेर निस्किनु भन्ने। तपाईँले त्यो कुरालाई याद गर्नुहोस्, यो भनाइलाई याद गर्नुहोस् कि तपाईँ पहिले सानो नम्र भएर सुरु गर्नुहोस् अनि अन्तमा तपाईँ आफै नै त्यो अवस्थामा पुगिहाल्नुहुनेछ। किनकि त्यो भनाइको तात्पर्य यो नै हो। त्यसैले तपाईँ पहिले त्यसरी सुरु गर्नुभयो भने अन्तिममा तपाईँको ठुलो एउटा सफलताको कारण लाखौँ कमाउने ट्युसन सेन्टरको रूपमा अन्तमा त्यो बन्नेछ। मैले यस्ता धेरै देखेको छु जहाँ धेरै मानिसहरूले यो काम गरेका छन्। सानो आफ्नो विद्यार्थी जीवनबाट सुरु गरेका ट्युसन लेभलहरू अहिले जापानिज भाषा अनि कोरियन भाषा अनि उनीहरूका इङ्ग्लिस भाषाहरू, हिब्रू भाषाहरू, ग्रिक भाषाहरू पढाउने ठुल्ठुला ट्युसन सेन्टरको रूपमा, ट्युसन क्लासको रूपमा, ल्याङ्ग्वेज क्लासेसको रूपमा परिवर्तन भएका छन्। उनीहरूको सानो प्रोसेस थियो। मैले अघि तपाईँलाई भने उनीहरू सियो बनेर पस्दै थिए, अहिले फाली बनेर निस्किँदैछन्। यसकारण प्रिय मित्र, हामीले यसो गऱ्यौँ भने पनि विद्यार्थी जीवनमा एउटा पैसा कमाउने जिरो ब्यालेन्सबाट सुरु गर्न सक्ने एउटा माध्यम ट्युसन सेन्टर हो भने अब अर्को माध्यम के हो त भन्दाखेरि हामीले विज्ञापनको व्यापार गर्न सक्छौँ। विज्ञापन जस्तै तपाईँ बसेको ठाउँमा दोकानहरू छन् होला, फ्रेस हाउसहरू छ होला, अनि सुन पसलहरू छ होला, हैन, त्यस्ता फार्मेसीहरू छन् होला, अनि अरू विभिन्न प्रकारका स्कुलहरू, कलेजहरू, प्राइभेट त्यस्ता कुराहरू छन् होला, अनि त्यहाँनिर विभिन्न प्रकारका अरू अरू पसल दोकानहरू त्यस्ता विभिन्न कुरा छन् जो चाहिँ विज्ञापन गर्न चाहन्छन्। अनि उनीहरूलाई कति कुरा विज्ञापन गर्ने मन त हुन्छ तर आइडिया हुँदैन। अनि त्यस्तो अवस्थामा तपाईँले के गर्न सक्नु, तपाईँसँग पैसा छैन, तपाईँले के गर्ने, तपाईँको नजिकै भएको एफएम, टिभी कार्यक्रम अनि त्यस्ता च्यानलहरूसँग तपाईँले गएर पहिले डिल गर्नु पर्यो। मतलब म यस्तो यस्तो विज्ञापनहरू ल्याउँछु, तपाईँले मलाई कतिसम्म कमिसन दिन सक्नुहुन्छ भनेर। अनि त्यहाँ कुरा गरेर तपाईँले आफ्नो कमिसनहरूको बारेमा फिक्स गरेर अनि तपाईँले त्यो अनुसारको दोकानहरूमा आएर त्यो विज्ञापन दिन सक्नुहुन्छ। त्यहाँ गएर भन्न सक्नुहुन्छ, तपाईँ मलाई विज्ञापन दिनुहोस्, म तपाईँलाई सस्तो रेटमा चाहिँ विज्ञापन गराइदिन्छु, यस्तो यस्तो च्यानलबाट, यस्तो यस्तो टिभीबाट, यस्तो एफएमबाट, यस्तो स्टेसनबाट भनेर तपाईँले गर्न सक्नुहुन्छ। अनि तपाईँले त्यसरी गर्दाखेरि तपाईँले त्यहाँबाट पनि कमिसन पाउनुभयो र तपाईँले त्यहाँबाट पनि आफ्नो पैसा लगानी नगरिकनै त्यहाँबाट कमाउन सक्नुभयो। अब अर्को जिरो ब्यालेन्सबाट गर्ने अर्को एउटा आइडिया के छ भन्दाखेरि जस्तै तपाईँले आफ्नै गाउँघरमा रहेर के गर्न सक्नुहुन्छ भन्दाखेरि गाउँघरमा बर्थडे पार्टी, विवाह, भोज, व्रतबन्ध यस्ता कुराहरू भइरहन्छन् गाउँमा, हरेक दिनमा भइराखेका हुन्छन्। तपाईँको नजिकै नहोला, तपाईँको जस्तै गाउँपालिका अथवा नगर हैन, मेट्रोपोलिटन सिटी त्यस्ता ठाउँहरूमा तपाईँले याद गर्नुभयो भने त्यहाँ तपाईँको दिनमा धेरैवटा भइरहेका हुन्छ। अब तपाईँले के गर्न सक्नुहुन्छ, जस्तै बर्थडेमा हैन, त्यस्ता साउन्ड सिस्टमहरू कति ठाउँमा लाउँछन्, कति विवाहमा हैन, त्यस्ता सबै कुराको कन्ट्याक्टर चाहिँ तपाईँ बन्नुहोस्, तपाईँसँग सबैको कन्ट्याक्ट होस्। अनि तपाईँलाई यस्तो थाहा होस् कि तपाईँका समाजका मानिसहरूलाई यो थाहा होस् कि यो मानिससँग गयो भने ल सबै कुराको थाहा हुन्छ। ल त्यहाँ गयो भने बाजा गाजादेखि लिएर साउन्ड सिस्टमदेखि लिएर अनि अरू कुनै पनि कुरा ल डेकोरेट गर्ने कुरादेखि लिएर हरेक कुरा सजी सजाउ मेकअपका कुरा हरेक कुरा चाहिँ त्यो मान्छेको पाउँछ है। ल त्यहाँ गयो भने चाहिँ हाम्रो सबै समस्याको समाधान हुन्छ, उसले सबै कुरा मिलाइदिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ, तपाईँको विषयमा थाहा हुन्छ मानिसलाई। अनि तपाईँको मानिसको फोन आउँछ, अनि तपाईँले ती मानिसहरूलाई तपाईँको जो कन्ट्याक्टमा छन्, जो विभिन्न काम गर्ने मानिसहरू, तपाईँले तिनीहरूलाई त्यहाँ पठाउनुहुन्छ। अनि त्यहाँ पठाइसकेपछि त्यहाँबाट जुन तपाईँले पैसाहरू ल्याउनुहुन्छ, ल्याइसकेपछि ती काम गर्ने मानिसलाई दिएर पनि तपाईँले त्यहाँबाट केही पैसाहरू कमाउन सक्नुहुन्छ र त्यहाँबाट पनि तपाईँले जिरो ब्यालेन्सबाट कमाउन सक्नुभयो। यो एउटा अर्को तेस्रो आइडिया भयो। यसरी नै अरू अरू थुप्रै कुराहरू छन् जो तपाईँले यसरी आफ्नै घरमा बसेर आफ्नै सेरोफेरोमा रहेर तपाईँले जिरो ब्यालेन्सबाट तपाईँसँग पैसै नहुँदा पनि पैसा कमाउने एउटा सानो व्यवसायको रूपमा यो कुराहरू रहेका छन्, जहाँ चाहिँ तपाईँले धेरै परिश्रम पनि गर्नु परेन हैन, पसिना पनि बगाउनु परेन, उकाली ओह्राली पनि हिँड्नु परेन, सजिलो तरिकाले तपाईँले यसरी मनी अर्न गर्न पनि सक्नुहुन्छ। यो तपाईँको सौभाग्य हो। अनि मैले तपाईँलाई यो कुरा भनेको छु। अरू पनि थुप्रै यस्ता कुराहरू छन्, म फेरि फेरि तपाईँहरूलाई यस्ता कुराहरू लिएर आउने नै छु। अनि तपाईँले मेरो यो च्यानललाई अब मन पर्यो भने लाइक सब्सक्राइब अवश्य नै गर्नुहुन्छ, म यो विश्वास गर्छु। सेयर पनि अवश्य नै गर्नुहुनेछ यहाँहरूले। अनि केही जानकारीहरू लिनु पर्यो भने तल मैले मेरो नम्बर उल्लेख हुनेछ, तपाईँले मलाई स्वयं कल गरेर पनि सोध्न सक्नुहुन्छ। किनभने म तपाईँलाई मेरो आफ्नो भ्युजहरू सब्सक्राइबहरू बढाउनु भन्दा पनि तपाईँलाई चाहिँ केही कुराहरू सत्य तथ्य कुराहरू तपाईँलाई सहायता होस्, तपाईँलाई सहयोग पुगोस् भन्ने चाहिँ मेरो चाहना हो र तपाईँले यो कुराहरू गर्न सक्नुहुनेछ, यो मेरो आग्रह छ। र आज यो छोटो सन्देश यहाँहरूको बिचमा छोड्दै म छुट्टिएँ। नमस्कार।